हरपल ताजा र सत्य तथ्य समाचार नेपाली न्युज अपडेट लगातार नमस्ते नेपाली न्युज अपडेटको युट्युब च्यानल मार्फत प्रसारण भइरहेको उत्कृष्ट 5 समाचारको साथमा हामी उपस्थित भइसकेका छौँ। खबर सम्पादन कक्षका सहकर्मी लक्ष्मण भट्टसहित म सुजन खनाल। तपाई हामीलाई हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्न बिर्सनुहोला। सुरुमा यस प्रसारणका मुख्य मुख्य समाचारहरू। नेपालमा पछिल्लो 24 घण्टामा थप 2838 जनामा कोरोना संक्रमण, 30 जनाको मृत्यु। 22 सांसदलाई ओलीले स्पष्टीकरण, फ्लोर क्रसबारे मौन। चितवनमा प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाको बागमती प्रदेश स्तरीय समीक्षा। प्रतिबन्धित पदार्थ बेचेको भन्दै 4 जना रेडबुल बिक्रेता पक्राउ र बाघको छालासहित 2 पक्राउ। अब समाचार विस्तारमा। पछिल्लो 24 घण्टामा थप 2838 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 8715 PCR परीक्षणमा 1918 र 3901 एन्टिजेन परीक्षणमा 931 गरी 2838 जनामा संक्रमण पुष्टि भएको हो। पछिल्लो 24 घण्टामा कोरोना संक्रमण मुक्त हुनेको संख्या 1475 रहेको छ र 30 जनाको मृत्यु भएको छ। यता चितवनमा बुधबार कोरोना संक्रमणबाट 3 जनाको मृत्यु भएको छ। स्वास्थ्य कार्यालय चितवनका अनुसार भरतपुर अस्पतालमा 2 जना कोरोना संक्रमित र चितवन मेडिकल कलेजमा 1 जनाको मृत्यु भएको हो, जसमा 2 जना चितवन जिल्लाका र 1 जना चितवन बाहिरका हुन्। चितवनमा साउन लागेसँगै कोरोना संक्रमण दर बढ्न थालेको छ। दैनिक 100 भन्दा तल झरेको संक्रमण दर 81 बढेर 200 भन्दा बढी पुग्न थालेको छ। आज चितवनमा 193 जना कोरोना संक्रमित थपिएका छन्। स्वास्थ्य कार्यालयका अनुसार भरतपुर महानगरपालिकामा 124 जना, खैरहनी नगरपालिकामा 12 जना, माडीमा 8 जना, रत्ननगर नगरपालिकामा 23 जना, राप्ती नगरपालिकामा 17 जना, कालिकामा 6 जना र इच्छाकामनामा 2 जना रहेका छन्। यो सँगै चितवनमा जम्मा सक्रिय संक्रमितको संख्या 1739 जना पुगेको छ। यसैगरी बुधबार चितवनका विभिन्न अस्पतालबाट 32 जना कोरोनाका बिरामी डिस्चार्ज भएका छन्। विभिन्न अस्पतालमा अहिले 202 जना कोरोनाका बिरामीले उपचार गराइरहेका छन्, जसमा आइसियुमा 64 जना, भेन्टिलेटरमा 12 जना, एचडियुमा 42 जना र सामान्य बेडमा 96 जना रहेका छन्। आजसम्म चितवनमा कोरोना संक्रमणबाट 317 जनाले ज्यान गुमाइसकेको स्वास्थ्य कार्यालय चितवनले जनाएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले फ्लोर क्रस गर्ने 22 सांसदलाई स्पष्टीकरण पत्र पठाउनु भएको छ। 5 साउनको मिति राखेर पठाइएको पत्रमा फ्लोर क्रस गरेर प्रधानमन्त्री शेरबहादुर देउवालाई विश्वासको मत दिएको बारे केही उल्लेख गरिएको छैन। तर पार्टी विरुद्ध भेला तथा गुटगत गतिविधि गरेको र पार्टी निर्णय विपरीत विपक्षी गठबन्धनमा सामेल भई अपराधपूर्ण काम गरेको आरोप लगाइएको छ। आइतबार प्रधानमन्त्री शेरबहादुर देउवाले संसदमा विश्वासको मत लिँदा वरिष्ठ नेता माधव कुमार नेपाल सहित 22 सांसदले फ्लोर क्रस गरेर मत दिएका थिए। त्यसको भोलिपल्ट बसेको एमाले अध्यक्ष केपी पक्षीय नेताहरू मात्र रहेको केन्द्रीय कमिटी बैठकले 22 सांसदलाई स्पष्टीकरण सोध्ने निर्णय गरेको थियो। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाले बागमती प्रदेश स्तरीय तेस्रो चौमासिक तथा वार्षिक समीक्षा गोष्ठी सम्पन्न गरेको छ। बुधबार जिल्ला समन्वय समिति चितवनको सभा हलमा आर्थिक वर्ष 2077-78 को समीक्षा गरिएको गोष्ठी सम्पन्न गरेको हो। गोष्ठीमा बागमती प्रदेशका जिल्ला अन्तर्गत रहेका 9वटा परियोजना कार्यान्वयन इकाइका प्रमुख तथा कृषि अधिकृतहरूले वार्षिक समीक्षाको प्रस्तुति गरेका थिए। प्रस्तुतिमा अधिकृतहरूले आफ्नो कार्यक्षेत्रमा गरेका मुख्य उपलब्धिहरू, प्रगति विवरण, परियोजना कार्यान्वयनका प्रमुख समस्या र समाधानका लागि अवलम्बन गरिएका प्रयासहरू, कार्यक्रमको सिकाइ र अनुभव लगायतका विषयमा प्रस्तुति दिएका थिए। कार्यक्रमकी प्रमुख अतिथि एवं भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालय बागमती प्रदेशकी सचिव डाक्टर मतिना जोशी वैद्यले अधिकांश जिल्लाको प्रगति विवरण राम्रो पठाइएको बताइन्। केही जिल्लाहरूको प्रगति कम देखिएको भए पनि उनीहरूले प्रगति कम हुनुका उपयुक्त कारण प्रस्तुत गरेको उनले बताइन्। डाक्टर वैद्यले अनुदानमा सञ्चालन भइरहेको कार्यक्रमहरूको प्रभावकारी अनुगमन गर्न आग्रह गरेकी छन्। उनले भनिन्, जनताले तिरेको करलाई अनुदानको रूपमा किसानलाई दिएका छौँ, त्यसको सही सदुपयोग भएको छ कि छैन भनेर पनि प्रभावकारी रूपमा अनुगमन गर्नुहोस्। उनले कृषि प्रधान देश नेपालमा अझै पनि कृषि उपजहरू आयात भइरहेकाले यसलाई रोक्ने गरी नेपालमा कृषि आधुनिकीकरण गर्न अझै सक्रिय रूपमा लाग्नुपर्ने बताइन्। कार्यक्रममा पशुपन्छी तथा मत्स्य विकास निर्देशनालयका प्रमुख डाक्टर रामप्रकाश प्रधान, जिल्ला समन्वय समिति चितवनका समन्वय अधिकारी चुडामणि गौतम, परियोजना व्यवस्थापक इकाइ ललितपुरका वरिष्ठ योजना अधिकृत दिवस विष्ट, भेटनेरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र चितवनका प्रमुख डाक्टर दयाराम चापागाई, कृषि ज्ञान केन्द्र चितवनका प्रमुख राजन ढकाल, परियोजना व्यवस्थापक इकाइ ललितपुरका कृषि अधिकृत पुष्पराज पौडेल, भूमि व्यवस्था तथा सहकारी मन्त्रालय बागमती प्रदेशका कृषि अर्थविज्ञ सुजन कणेल, परियोजना कार्यान्वयन इकाइ चितवनका वरिष्ठ कृषि अधिकृत मेघनाथ तिमिल्सिना, परियोजना कार्यान्वयन इकाइ चितवनका वरिष्ठ कृषि अधिकृत विनोद कुमार भट्टराई लगायत विभिन्न जिल्लाका परियोजना कार्यान्वयन इकाइका वरिष्ठ कृषि अधिकृत तथा अधिकृत र कर्मचारीहरूको उपस्थिति रहेको थियो। प्रतिबन्धित क्याफिन युक्त शक्तिवर्धक पेय पदार्थ रेडबुल बिक्री गरेको अभियोगमा काठमाडौँबाट 4 जना पक्राउ परेका छन्। पक्राउ पर्नेमा न्यू रोडको प्रणव स्टोरका रबिन राज श्रेष्ठ, गोङ्गबुका राजु पौडेल, कपनको शक्ति माता स्टोरका सञ्चालक धनबहादुर श्रेष्ठ र सर्लाहीका वीरेन्द्र चौधरी छन्। पौडेल र चौधरी रेडबुलको ओसार पसारमा संलग्न रहेको महाशाखाका एसपी कृष्ण कोइरालाले बताए। 2076 असार 2 मा राजपत्रमा सूचना प्रकाशित गरेर क्याफिनयुक्त उत्पादन प्रयोगमा प्रतिबन्ध लगाइएको थियो। त्यही अनुसार पक्राउ गरेका हौं, कोइरालाले भने। विशेष गरी भारतबाट लुकीछिपी ल्याएका उत्पादनमा क्याफिन पाइएको छ। उनका अनुसार नेपाली उत्पादनमा क्याफिनको प्रयोग भएको देखिएको छैन। उनीहरूबाट 202 कार्टुन रेडबुल बरामद गरिएको कोइरालाले बताए। पक्राउ परेकाहरूलाई थप कारबाहीका लागि भन्सार विभाग पठाइने उनले जानकारी दिए। र बाघको छाला बोकी हिँडेका दुईजनालाई प्रहरीले बुधबार पक्राउ गरेको छ। जाजरकोट फेरी नगरपालिका 9 का 32 वर्षीय रामबहादुर दमाई र रुकुम पश्चिम मुसिकोट नगरपालिका 10 का 54 वर्षीय पूर्णसिंह सुनारलाई पक्राउ गरेको जिल्ला प्रहरी कार्यालयका प्रहरी प्रवक्ता मुकुन्द रिजालले बताउनुभयो। अभियुक्त दुवैलाई बुधबार गोरही उपमहानगरपालिका 3 गोगलीमा सिमेन्टको बोरामा सामान बोकी हिँडिरहेका बेला खटिएका प्रहरी टोलीले शङ्का लागि खानतलासी गर्दा 5 फिट 2 इन्च लामो बाघको छाला, 4 इन्च लामो नङ र जुङ्गा बरामद गर्नुका साथै उनीहरूलाई पक्राउ गरी अनुसन्धान थालिएको जनाइएको छ। अवस्था नेपाली न्युज अपडेटको युट्युब च्यानल मार्फत प्रसारण भइरहेको उत्कृष्ट 5 समाचारहरू आजको लागि यति नै। जाँदा जाँदै यस प्रसारणका मुख्य मुख्य समाचारहरू पुनः एकपटक। नेपालमा पछिल्लो 24 घण्टामा थप 2838 जनामा कोरोना संक्रमण, 30 जनाको मृत्यु। 22 सांसदलाई ओलीले स्पष्टीकरण, फ्लोर क्रसबारे मौन। चितवनमा प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाको बागमती प्रदेश स्तरीय समीक्षा। प्रतिबन्धित पदार्थ बेचेको भन्दै 4 जना रेडबुल बिक्रेता पक्राउ। र बाघको छालासहित 2 पक्राउ। तपाई हामीलाई हाम्रो युट्युब च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्न नबिर्सनुहोला र नजिकै आउने बेल आइकन थिची अल नोटिफिकेसन अन गर्न नबिर्सनुहोला। यानि कि तपाईले हामीले प्रसारण गरेका समाचार सामग्रीहरू सबैभन्दा सुरुमा हेर्नका लागि अल नोटिफिकेसन अन गर्नुपर्नेछ। र तपाईलाई हामीले प्रसारण गरेका समाचार सामग्रीहरू मनपर्छ भने कृपया सेयर गर्न नबिर्सनुहोला। यसका साथै नेपाली न्युज अपडेटको युट्युब च्यानल मार्फत प्रसारण भइरहेको उत्कृष्ट 5 समाचारको साथबाट खबर सम्पादन कक्षका सहकर्मी लक्ष्मण भट्टसहित म सुजन खनाल पनि बिदा हुन्छु। तपाईँ पनि हेर्दै गर्नुहोस् हरपल ताजा र सत्य तथ्य समाचार नेपाली न्युज अपडेट लगातार। नमस्ते, तपाईँको जय होस्।